आजको राशिफल श्रावणको 8 गते शुक्रबारको पावन दिनमा मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई के कस्तो फल मिल्दैछ र आजका भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, तपाईको शुभ दिशा, शुभ अङ्क, शुभ रङ र तपाईको लक्की नम्बर कुन रहेको छ, आज के कस्ता कर्महरू गर्ने र आजको महामूल मन्त्र के कस्तो रहेको छ, कुन मन्त्रलाई जप गरेर आजको दिनको सुरुवात गर्दा हामी आजको दिनलाई विशेष शुभ बनाउन सक्छौँ, लाभ बनाउन सक्दछौँ र विशेष गरेर हाम्रो सकारात्मक ऊर्जा परिवर्तनको लागि ज्ञान बुद्धि विवेकहरूलाई परिपूर्णता प्राप्ति गर्नको लागि ज्ञानवान, विद्वान अनि बुद्धिमान बन्नको लागि के कस्ता कर्महरू गरेर हामी अगाडि बढ्ने र आज कुन देवताको विशेष गरेर आराधना गर्दा, भक्ति गर्दा तपाईको जीवनहरूमा विशेष भाग्योदय रहनेछ त। मेषदेखि मीन राशिसम्म भएका व्यक्तिलाई के कस्तो रहनेछ र आजको विशेष गरेर बार बेलाको शुभ साइत कति बजेर कति अथवा शुभ बेला, लाभ बेला, अमृत बेला कति बजेर कति मिनटमा रहनेछ, यो सम्पूर्ण जानकारी र मेषदेखि मीन राशिसम्मका भएका व्यक्तिहरूलाई के कस्तो लाभ रहँदैछ भन्ने विषयहरूमा सूक्ष्मदेखि बृहत जानकारी भने यही प्रस्तुतिमा म तपाईलाई विशेष गरेर जानकारी गराउनेछु। सबैभन्दा पहिले तपाईलाई पञ्चाङ्ग खण्डबाट हामी आजको विशेष प्रस्तुतिलाई हामी अगाडि बढाउँदैछौँ। त्योभन्दा पूर्व यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्रानी महानुभावहरू। अब ढिला नगरेर सुरु गरौँ आजको राशिफल आजको विशेष पञ्चाङ्ग खण्डबाट। विक्रम सम्वत 2083 साल श्रावण 8 गते शुक्रबार, तदनुसार 2026 जुलाई 24 तारिकका दिनमा विशेष गरेर जुन शुभ साहित्यको लागि आज अन्नप्राशनको लागि शुभ साहित्य जुरेको छ, आफ्नो बालबच्चाहरूलाई कुनै भोजन यदि गराउँदै हुनुहुन्छ भने तपाईको लागि विशेष लाभयुक्त समय रहेको छ। रौद्र नाम गरिएको संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु र सौरमान अनुसार श्रावण मास रहनेछ भने त्यस्तै गरी चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको दशमी तिथि अनि 12 घडी 17 पला रहेको छ, जुन 10 बजेर 18 मिनटसम्म रहनेछ भने पश्चात एकादशी तिथिको पावन आगमन रहनेछ। बारमा अत्यन्त पावन बार शुक्रबार, धनकी देवी लक्ष्मीको बार। आज ओम श्री महालक्ष्मी नमः भनेर विशेष गरेर दिनको प्रारम्भ गर्नु तपाईलाई विशेष गरेर धनलाभ, कीर्तिलाभ, अर्थलाभ प्राप्ति हुने पावन दिन बनेको छ। नक्षत्रमा अनुराधा नक्षत्र पुरा अहोरात्र रहेको छ भने योगमा शुक्ल नाम गरेको योग रहेको छ। 43 घडी 39 पला यानि 10 बजेर 50 मिनटसम्म रहनेछ। करण प्रातःकालीन समयमा गर नाम गरेको करण 10 बजेर 18 मिनटसम्म रहनेछ भने पश्चात भने वणिज करण 11 बजेर 11 मिनट रात्रिको समयसम्म रहनेछ भने पश्चात भने भद्रा तिथि प्रारम्भ रहनेछ। र यो दिन यो महिनैभरि नै सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा रहनेछन् भने यो दिन यानि 9 गतेको पावन दिन यानि 8 गतेको पावन दिन यानि शुक्रबारको दिनमा अहोरात्रभरि नै चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। प्रातःकालीन समयमा सूर्योदय 5 बजेर 23 मिनटमा रहनेछ भने सूर्यास्त भने बेलुका 6 बजेर 56 मिनटमा रहनेछ। यो आजको दिनमान रहेको छ। 13 घण्टा 33 मिनट रहनेछ भने रात्रिमान 10 घण्टा 12 मिनटका रात्रिमान रहेका छन्। आजको विशेष गरेर चन्द्रमाको निवास उत्तर दिशातिर रहेको छ। आज विशेष गरेर यात्रा गर्दाखेरि उत्तर दिशा अनि पूर्व दिशालाई विशेष गरेर लाभ मानिएको छ। तपाईको लागि सुख अनि समृद्धिको बाटो प्राप्ति हुनेछ। वृष राशि, कर्कट राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि, मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि आज निकै राम्रो चन्द्रमा परेको छ। यो आजको दिन तपाईको लागि विशेष गरेर मङ्गलमय बन्नेछ। योगिनीको निवास पनि उत्तर दिशा भएको कारणले गर्दा उत्तर दिशा अनि त्यस्तै गरेर पश्चिम दिशा अनि उत्तर दिशा विशेष गरेर शुभ रहेको छ। र विशेष गरेर अब ढिला नगरेर आजको विशेष गरेर शुभ बेला, लाभ बेला, अमृत बेलातिर विशेष जानकारी गराउँ। त्यहाँभन्दा पछि राशिफल खण्डतिर अगाडि बढ्नेछौँ। प्रातःकालीन समयमा 5 बजेर 23 मिनटमा सूर्य उदय लगतै हाम्रो चर बेलाको आगमन हुनेछ, जुन 7 बजेर 4 मिनटसम्म रहनेछ। लाभ बेला बिहान 7 बजेर 5 मिनटदेखि 8 बजेर 45 मिनटसम्म रहनेछ। 8 बजेर 46 मिनटदेखि 10 बजेर 26 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 10 बजेर 27 मिनटदेखि 12 बजेर 7 मिनटसम्म काल बेला रहनेछ। त्यस्तै गरेर 12 बजेर 7 मिनटदेखि 1 बजेर 48 मिनटसम्म शुभ बेला रहनेछ। त्यस्तै गरेर 1 बजेर 48 मिनटदेखि 3 बजेर 29 मिनटसम्म रोग बेला रहेको छ। त्यस्तै 3 बजेर 30 मिनटदेखि 5 बजेर 10 मिनटसम्म उद्वेग बेला रहनेछ र बेलुका 5 बजेर 10 मिनटदेखि 6 बजेर 56 मिनटसम्म चर बेलाको रूपान्तरण भएर दिनलाई शुभ अनि अशुभमा रूपान्तरण गर्नेछन्। र यदि तपाईँ सायद खोजिरहनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईको लागि बिहान 7 बजेर 4 मिनटदेखि लगेर 10 बजेर 26 मिनटको समय निकै उपयोगी, निकै लाभयुक्त र निकै अमृतमय फल प्राप्ति हुने योग बनिरहेको छ। त्यस्तै गरेर तपाईको लागि मध्याह्न 12 बजेर 7 मिनटदेखि 1 बजेर 48 मिनटसम्मको समय र बेलुका विशेष गरेर तपाईको लागि यो समय निकै उपयुक्त रहनेछ। र यदि परिआएको खण्डमा तपाईले 5 बजेर 10 मिनटदेखि 6 बजेर 56 मिनटसम्मको समयलाई पनि विशेष गरेर लिन सक्नुहुनेछ। र अब ढिला नगरेर अब लागौँ तपाईको राशिफल खण्डतिर।
राशिफलको सुरुमा रहेको छ मेष राशि। तपाईको चुचे, चोला, लिलु, लेलो, अ आदि गरिएका नाम अक्षरहरूबाट नाम उठेको हो भने तपाईको मेष राशि हुने गर्दछ। तपाईको राशि चक्रबाट आठौं भावमा गोचर गरिरहेका चन्द्रमाले क्लेश, भय, अपमृत्यु भन्ने फल प्राप्ति गर्नेछन्। तपाईको लागि आठौं भावको चन्द्रमाले निकै कष्टदायी, निकै सङ्घर्षदायी र निकै खर्चिलो दिन बन्न सक्दछ। पुराना अधुरा कामहरू सुल्ट्याउन समय खर्चिनु पर्नेछ भने आध्यात्मिक चिन्तन र योगमा विशेष गरेर ध्यान दिनुपर्ने योग बनिरहेको छ। तपाईले नयाँ लगानी अथवा ठूला व्यापारी सम्झौता आजका दिन विशेष गरेर टार्नुहोला भने सवारी साधन चलाउँदा, बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। कडा बोलीको कारण विवाद हुन सक्ने भएको कारणले गर्दा संयमित भएर सावधानीको साथमा आजको दिनलाई विशेष गरेर शुभ बनाउनुहोला। र आज कुनै पनि व्यक्तिहरूसँग धनको कारोबार गर्दै नगर्नुहोला। धनसँग सम्बन्धित कारोबारहरू गर्दा धन पैसाहरू फस्ने, हराउने र धन सम्बन्धी विविध प्रकारका धनको कारणले गर्दा झैझगडा र वाद विवादसम्म पनि बन्नुपर्ने स्थिति रहन सक्दछ। तपाईको लागि शुभ दिशा पूर्व रहेको छ भने शुभ रङ्ग रातो र गुलाबी रहेको छ। लक्की नम्बर रहेको छ 9। आज विशेष गरेर शुक्रबार भएको कारणले गर्दा लक्ष्मी मातालाई स्मरण गरेर दिनको प्रारम्भ गर्नु तपाईको लागि निकै निकै शुभ बन्नेछ, मंगलमय बन्नेछ। अब रह्यो वृष राशि। इ, उ, ए, ओ, बा, बे, बु, बे, बो आदि गरिएका अक्षरहरूबाट तपाईको परिवारहरूमा तपाईको लगायत सबैको नाम उठेको छ भने तपाईको वृष राशि हुने गर्दछ। आजको तपाईको राशि चक्रबाट सातौं भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष गरेर द्रव्य प्राप्ति, सुख भन्ने फल प्राप्ति हुँदैछ अथवा आज धन आगमन हुँदैछ, सुख प्राप्ति हुँदैछ, समृद्धि प्राप्ति हुने राम्रो समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रहरूमा राम्रो लाभ र उन्नति प्राप्ति हुनेछ भने दाम्पत्य जीवनहरूमा नयाँ ऊर्जा र नयाँ जोस जाँगरहरू ल्याउनेछ। नयाँ व्यापारिक साझेदारी अथवा नयाँ कामको थालनी गर्न सक्नुहुन्छ भने जीवनसाथी वा प्रेमीसँगको गुणस्तरीय समय अथवा समय बिताउनुहोला। आज विशेष गरेर सावधानी हुनु पक्षहरूमा रहेको छ। आफ्नो हठ र घमण्डका कारण सम्बन्धमा समस्या आउन सक्दछ भने त्यसैले साथीको विचारलाई पनि सम्मान गर्ने बानीको विकास गर्नुहोला। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि शुभ दिशा पश्चिम रहेको छ भने शुभ रङ्ग सेतो र चम्किलो रहेको छ। लक्की नम्बर रहेको छ 7। धनकी देवी लक्ष्मीलाई ओम श्री महालक्ष्मी नमः भनेर यो महामन्त्रको उच्चारण गरेर दिनको प्रारम्भ गर्नु तपाईको दिन विशेष शुभ बन्नेछ, मंगलमय बन्नेछ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा मंगलमय बन्नेछ। अब रह्यो मिथुन राशि। का, की, कु, घ, ङ, छ, के, को, ह आदि गरिएका नामबाट अक्षरबाट तपाईको नाम उठेको छ भने तपाईको मिथुन राशि हुने गर्दछ। मिथुन राशिबाट तपाईको छैठौं भावमा गोचर गरिरहेका चन्द्रमाले वित्त लाभ, सुख लाभ भन्ने फल प्राप्ति हुँदैछ अथवा आज धनको आगमन हुँदैछ। ऋणहरू, तपाईमा भएका ऋणहरू जो जति रहेका थिए ती ऋणहरू चुक्ता गर्न सकिने योगहरू पनि बनिरहेको छ। शत्रु परास्त हुँदै जानेछन् भने रोगबाट निवृत्ति प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ, जसले शत्रुमाथि विजय, रोगबाट मुक्ति र कार्यक्षेत्रहरूमा प्रशंसा दिलाउने राम्रो योगहरू पनि बनिरहेको छ। पुराना रोकिएका कामहरू र ऋण सम्बन्धी समस्याहरू सुल्झाउने प्रयास गर्नुहोला भने प्रतिस्पर्धाबाट पछि पार्न सफल भइनेछ। अरूको अनावश्यक कुरामा चासो नदिनुहोला। स्वास्थ्यको मामिलामा खानपानमा विशेष ध्यान दिनुहोला। तपाईको लागि दिन शुभ बन्नेछ, मंगलमय रहनेछ। शुभ दिशा उत्तर रहेको छ। शुभ रङ्ग हरियो रहेको छ। लक्की नम्बर 5 रहेको छ। तपाईले पनि ओम श्री घृणी सूर्याय नमः भनेर सूर्यनारायणको जप गर्दै, सूर्यनारायणको ध्यान गर्दै दिनको प्रारम्भ गर्नु तपाईको लागि निकै शुभ बन्नेछ। अब रह्यो कर्कट राशि। हि who हे हो डाडी do day dough आदि गरिएका नामबाट तपाईको अक्षरहरूबाट नाम उठेको छ भने तपाईको कर्कट राशि हुने गर्दछ। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पाँचौं भावमा गोचर गरिएका चन्द्रमाले तपाईलाई सुख, कार्य लाभ भन्ने फल प्राप्ति हुँदैछ। विद्या लाभ, धन लाभ, कीर्ति लाभ भन्ने फल प्राप्ति हुँदैछ। तपाईको विशेष गरेर बौद्धिक क्षेत्र राम्रो बन्नेछ। अध्ययनमा रुचि बढ्नेछ। सन्तान सुख मिल्दै जानेछ। प्रेममा सफलता प्राप्ति हुँदै जानेछ। व्यापारिक सम्झौताहरू, व्यापारिक साझेदारीहरू तपाईका पुनः सफल बन्ने योग बनिरहेको छ। रचनात्मक कामहरू, सृजनात्मक कामहरू, कलात्मक कामहरू र साहित्यमा समय लगानी गर्नुभए व्यक्तिहरूका लागि विशेष महत्त्वपूर्ण दिन रहनेछ भने शेयर बजारमा लगानी गर्दा सोच विचार गरेर लगानी गर्न सक्नुहुनेछ।
प्रेम सम्बन्धमा सानातिना कुरामा शङ्का उपशङ्का नगर्नुहोला। मनमा अथवा मानसिक रूपमा धेरै महत्वाकांक्षी नबन्नुहोला र तपाईँको लागि विशेष शुभ दिशा पूर्व रहेको छ। शुभ रङ्ग सेतो वा क्रिम रहेको छ भने लक्की नम्बर रहेको छ 2। तपाईँले पनि ओम श्री महालक्ष्मी नमः, ओम श्री घृणी सूर्याय नमः भनेर लक्ष्मीनारायण भगवानको स्वरूपलाई सम्झिनुभयो भने तपाईँको लागि दिन निकै मङ्गलमय र निकै लाभयुक्त बन्नेछ। अब रह्यो सिंह राशि। मामी मुमे मोटा टी टु टे आदि गरिएका अक्षरबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि सिंह रहने गर्दछ। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि चौथो भावमा गोचर गरिएका चन्द्रमाले रोग मानार्थ सिद्धि भन्ने फल प्राप्ति हुँदैछ। शरीरमा केही रोग व्याधहरू बढे तापनि मान बढ्नेछ, अर्थ बढ्नेछ, कार्यहरूमा सिद्धि र सफलता मिल्दै जानेछ मित्र अनि महानुभावहरू। यसले पारिवारिक सुखमा केन्द्रित गराए पनि मनमा केही अशान्ति भने अवश्यमेव पैदा नै गराइरहनेछ। घर परिवारका सदस्यहरूसँग समय बिताउनुहुनेछ भने मातृको स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नु र आशीर्वाद लिएर अगाडि बढ्नु सबैभन्दा उत्तम रहने गर्दछ। जग्गा जमिन सवारी साधन खरिद बिक्रीको निर्णय आजको दिन स्थगित गर्नु राम्रो हुनेछ भने कार्यक्षेत्रमा व्यक्तिहरूसँग, सहकर्मीसँग, अग्रज व्यक्तिहरूसँग अनावश्यक वाद विवाद भने नगर्नुहोला, निकै अशुभ रहनेछ। शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ्ग हल्का रातो सुन्तला रङ रहेको छ भने लक्की नम्बर रहेको छ 1 नम्बर रहेको छ। तपाईँले ओम श्री गणेशाय नमः भनेर गणेश भगवानलाई सम्झिँदै दिनको प्रारम्भ गर्नु तपाईँको लागि निकै उत्तम बन्नेछ, निकै शक्तिशाली बन्नेछ। अब रह्यो कन्या राशि। कन्या राशि व्यक्तिका लागि टो पा पी पु स अणठ पे पो आदि गरिएका अक्षरबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ कन्या। तपाईँको राशि चक्रबाट तृतीय भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईँलाई धन प्राप्ति, सुख समृद्धि, लाभ, अर्थ, सुख भन्ने फल प्राप्ति हुँदैछ। तपाईँको लागि विशेष चन्द्रमाको तृतीय भावमा गोचर रहेको कारणले गर्दा पराक्रम, आत्मबल, आत्मविश्वास, दाजुभाइ तथा दिदीबहिनीहरूको सम्बन्ध सुदृढ बन्दै जानेछ। बिग्रेका सम्बन्ध बलियो बन्दै जाने योग बनिरहेको छ। छोटो दूरीको यात्रा अथवा नयाँ योजनाहरू बनाउन अनुकूल समय रहेको छ भने सञ्चार माध्यममा लेखन कार्यबाट विशेष फाइदा मिल्ने योग बनिरहेको छ। आज के गर्ने के नगर्ने त? अति आत्मविश्वासका कारण कुनै पनि निर्णय हतारमा नगर्नुहोस्। नजिकका साथीभाइहरू चिड्याउने कामहरू गर्दै नगर्नुहोस्। तपाईँको लागि शुभ दिशा रहेको छ उत्तर भने शुभ रङ्ग हरियो अथवा गाढा हरियो रहेको छ। लक्की नम्बर रहेको छ 6 नम्बर रहेको छ। ओम श्री बुध देवाय नमः भनेर बुध देवतालाई तपाईँले मनले स्मरण गरेर दिनको प्रारम्भ गर्नु तपाईँलाई निकै शुभ अनि निकै मङ्गलमय बन्नेछ। अब रह्यो तुला राशि। रा रे रो रे रो ता ती तु ते आदि गरिएका अक्षरहरूबाट तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ तुला। तुला राशिबाट द्वितीय भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईँको लागि विशेष शुभ फल प्राप्ति हुनेछन्। धन लाभ प्राप्ति, अर्थ लाभ प्राप्ति र सुख लाभ प्राप्ति भन्ने फल पनि चन्द्रमाको गोचरले प्रदान गर्नेछ। परिवारमा खर्च गर्दा मन प्रसन्न रहनेछ भने आज विशेष गरेर बोल्दा अथवा नचाहिने ठाउँमा बोल्दा समस्या आउन सक्दछ। त्यसैले बोलीमा नियन्त्रण राख्नुपर्नेछ भने आँखा वा दाँतको दुखाइले अलिकति सताउन सक्छ, जसमा सजग रहने र खानपानमा विशेष गरेर ध्यान दिनुहोला। तपाईँको लागि आर्थिक लाभ, बाणीमा मधुरता ल्याउने, पढाइ लेखाइ क्षेत्र राम्रो बन्दै जाने, हाम्रो व्यापारिक क्षेत्रहरू विशेष लाभयुक्त समय पनि तपाईँको लागि विशेष बन्नेछ भने शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ्ग सेतो र सुनौलो रहेको छ भने लक्की नम्बर रहेको छ 8। ओम श्री गणेशाय नमः, ओम श्री गजाननाय नमः, ओम श्री गजवक्त्राय नमः, ओम श्री हेरम्बाय नमः। यी गणेशका दिव्य नामहरूलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नु तपाईँको लागि निकै उत्तम लाभ रहनेछ। अब रह्यो वृश्चिक राशि। तपाईँको पनि तो ना नि नु ने नो या इ यु जस्ता अक्षरहरूबाट नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ वृश्चिक। वृश्चिक राशिको चन्द्रमा र वृश्चिक राशिमै गोचर गरिरहेको कारणले गर्दा वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि लग्नवत चन्द्रमा भएको कारणले गर्दा पुष्टि, अन्न लाभ भन्ने फल पनि प्राप्ति हुँदैछ अथवा शरीरहरूमा पुष्टता प्राप्ति हुनेछ, काम पूर्ण बन्नेछ र भने अन्न लाभ हुने, धन लाभ हुने, मिष्ठान्न भोजन प्राप्तिको राम्रो योगहरू पनि बनिरहेको छ। विशेष गरेर जुन वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि मानसिक रूपमा नयाँ ऊर्जा र प्रफुल्लता दिए पनि कार्यभार भने बढ्न सक्नेछ। व्यक्तित्व विकास र नयाँ कामको थालनी गर्नको लागि उत्कृष्ट दिन रहेको छ भने नयाँ वस्त्र अथवा गहना खरिद गर्न उपयुक्त समय रहेको छ। आज कुनै पनि शेयर बजार जस्ता सट्टाबाजीहरूमा गरिएको लगानीले 2 गुणासम्म उन्नति र नाफा पनि तपाईँले लिन सक्नुहुनेछ।
कामको चापले गर्दा शारीरिक थकान र कमजोर महसुस हुन सक्दछ भने त्यसैले उचित आराम गर्नु निकै आवश्यक रहने गर्दछ। आवेशमा आएर कुनै पनि ठूलो निर्णय लिनु पनि सबैभन्दा दुःखदायी र कष्टदायी बन्न सक्दछ। त्यसैले सतर्क, संयम अनि सावधानीको साथमा बस्नु तपाईँको लागि दिन शुभ बन्नेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने शुभ रङ्ग रातो या सिन्दुरे रहेको छ र लकी नम्बर रहेको छ 3। तपाईँले पनि बुद्धदेवलाई स्मरण गर्दै अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ बन्नेछ। अब रह्यो धनु राशि। तपाईँको पनि ए यो भावी भूत फाडा भे जस्ता नाम गरेका अक्षरहरूबाट तपाईँको नाम उठेको हो भने तपाईँको धनु राशि हुने गर्दछ। धनु राशिलाई 12औं भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईँलाई रोगको वृद्धि हुन सक्छ, शरीरहरूमा रोग वृद्धि हुन सक्छ, धनहानि अथवा कुनै ठाउँहरूबाट धन पैसाहरू हराउन सक्छ, धन पैसाहरू हानि हुन सक्छ। यी विविध प्रकारका कारणले गर्दा अलिकति धनको क्षेत्र भने अलिकति कमजोर बन्दै जानेछ। धार्मिक अथवा परोपकारी काममा खर्च गर्नुपर्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा लागेकाहरूका लागि भने दिन सुखद रहने लाभयुक्त समय रहे विशेष गरेर रहेको छ। अनावश्यक यात्रा नगर्नुहोला। पैसाको लेनदेन गर्दा निकै होसियार रहनुहोला, तर नत्र धन फस्ने अथवा नोक्सान मात्र हुने सम्भावना विशेष रहेको छ। रातिको समयमा यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला मित्र अनि महानुभावहरू। जुन वृश्चिक राशि भएका व्यक्ति, धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विशेष गरेर सावधानी रहनुहोला। शुभ दिशा रहेको छ पूर्व दक्षिण रहेको छ भने शुभ रङ्ग रहेको छ पहेँलो, लक्की नम्बर रहेको छ 4। ओम श्री महालक्ष्मी नमः, ओम श्री चन्द्रदेवाय नमः भनेर यदि तपाईँले चन्द्रमालाई विशेष ध्यान दिनुभयो भने, स्मरण गर्नुभयो भने तपाईँको दिन विशेष शुभ अनि मङ्गलमय बन्नेछ। अब रह्यो मकर राशि, क्याप्रिकर्न साइन। भोजा, जेजो, जेजो, खखी, खुखे, खो, गागी जस्ता नाम गरेका नामबाट यदि नामाक्षरबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको हुने गर्दछ भाग्यशाली राशि मकर राशि। 11औं भावमा चन्द्रमाको गोचरको कारणले गर्दा विविध प्रकार लाभ भनेर भनिएको छ। एक क्षेत्रबाट होइन, अनेका अनेक क्षेत्रहरूबाट पूर्णतया लाभ प्राप्ति हुँदैछ तपाईँको जीवनहरूमा। आय र लाभको स्थान भएको कारणले गर्दा आर्थिक क्षेत्र निकै लाभयुक्त रहनेछ र आज गरिएका लगानी, आज गरिएको व्यापार व्यवसाय र आज गरिएका साझेदारी कार्यहरू विशेष आम्दानीको रूपमा रूपान्तरण हुनेछन्। अग्रज व्यक्ति अथवा दाजुभाइहरूको सहयोगले गर्दा ठूलो काम बन्न सक्ने योग बनिरहेको छ। हातमा आएको रकम अरूका लागि जथाभावी खर्च नगर्नुहोला भने साथीभाइसँगको रमाइलो भेटघाट गर्दाखेरि पनि आफ्नो गोप्य योजनाहरूलाई सदैव नलुकाउनु नै सबैभन्दा बेस रहने गर्दछ। शुभ दिशा रहेको छ दक्षिण भने शुभ रङ्ग निलो वा कालो रहेको छ भने लक्की नम्बर रहेको छ 8। ओम श्री गणेशाय नमः भनेर दिनको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ अनि मङ्गलमय बन्नेछ। अब रह्यो कुम्भ राशि। यदि तपाईँको गुगे, गोसासी, सुसे, सोदा आदि गरिएका नामहरू रहेका छन् भने तपाईँको राशि हुने गर्दछ कुम्भ। कुम्भ राशि भएका जातक जातिकाहरूका लागि दशौं अनि कर्म स्थानमा बसेका चन्द्रदेवले सुख, राज्य लाभ भन्ने फल प्राप्ति हुँदैछ अथवा तपाईँलाई राज्य सुखहरू पनि प्राप्ति हुने योगहरू बनिरहेको छ। राज्य पक्षहरूबाट कुनै पनि तपाईँले यदि चाहनु भएको थियो भने, कुनै पनि प्रोसेसलाई अगाडि बढाउनु भएको थियो भने ती त्यस्ता प्रोसेसहरू पनि पूर्ण रूपमा सफल बन्दै जानेछन् मित्र अनि महानुभावहरू। राज्यबाट मान सम्मानहरू दिलाउन सकिनेछ। के गर्ने आज भन्दा रोजगारको खोजीमा हुनुहुन्छ भने नयाँ अवसर मिल्न सक्दछ। हाकिममा मान्यजनको सुझावहरूलाई पालना गर्दै अगाडि बढ्नु निकै राम्रो मानिने गर्दछ भने आज गर्दै नगर्नुपर्ने र विशेष सावधानी रहनुपर्ने क्षेत्रहरू रहेका छन्। कार्यक्षेत्रहरूमा कामको बोझ धेरै हुन सक्दछ, तर आत्तिएर काम भने नबिगार्नुहोला र परिवारलाई समय दिन नसक्दा गुनासो अलिकति बढ्न सक्दछ। शुभ रङ्ग रहेको, शुभ दिशा रहेको छ पश्चिम भने शुभ रङ्ग गाढा निलो रहेको छ भने लक्की नम्बर रहेको छ 2। ओम श्री धनप्रदाय नमः भनेर पनि यदि तपाईँले लक्ष्मीलाई यदि सम्झिनु भयो भने तपाईँको लागि विशेष शुभ अनि मङ्गलमय बन्नेछ। अब रह्यो मीन राशि। तपाईँको पनि दि दु थ झ या दे दो च ची आदि गरिएका नाम यदि तपाईँका हुन् भने तपाईँलाई विशेष गरेर चन्द्रमाको गोचर नवम भावमा, नवम भावको भाग्यलाई मान प्राप्ति, राज्य सुख र सिद्धि प्राप्ति भन्ने फल प्राप्ति हुँदैछ, जसले तपाईँलाई भाग्यवान योगहरू बनाउँदै गर्दछ, भाग्यशाली बनाउँदै गर्दछ र भाग्यले साथ दिँदै जाने गर्दछ र रोकिएका धेरै कामहरू स्वतःहरूमा सुल्झिँदै जानेछन्, राम्रो बन्दै जानेछ। आज के गर्ने त आजको दिनमा भने धार्मिक यात्रा अथवा मन्दिर दर्शनको अवसर मिल्नेछ भने सामाजिक अथवा परोपकारी कामहरूमा संलग्न हुनुपर्नेछ। आज के नगर्ने, केमा सावधानी रहने, धर्म कर्म र पुराना मान्यजनप्रति आदर नगर्नुहोला भने सन्तान र विद्यार्थीवर्गले पढाइका लागि अल्छी नगर्नुहोला। तपाईँले यदि यस्ता चिजहरूमा अल्छी गर्नुभयो भने तपाईँको जीवन सधैँ अल्छीमय बन्नेछ मित्र अनि महानुभावहरू। तपाईँको लागि शुभ दिशा उत्तर रहेको छ भने शुभ रङ्ग पहेँलो अथवा हल्का रातो रहेको छ, लकी नम्बर रहेको छ 7। ओम ह्रीं श्री महालक्ष्मी नमः अथवा लक्ष्मीको यदि यो बीज मन्त्रको यदि जप गर्दै जानुभयो भने तपाईँको लागि निकै उत्कृष्ट र निकै लाभकारी भने विशेष गरेर बन्नेछ मित्र अनि महानुभावहरू। भगवानको अनन्त कृपा र अनन्त आशीर्वाद तपाईँमाथि सदैव बनिरहोस् भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम हरि ओम, राधे राधे।